पनि एक्सेप्ट गर्नुपर्छ, जितलाई पनि एक्सेप्ट गर्नै पर्छ होइन। तर जुन प्रकारले जग्गा जग्गामा अब यहाँ सिलगढीमा पनि अहिले मैले सोसियल मिडियामा हेरेँ, सिलगढीमा पनि टिएमसी पार्टीको अफिसहरू भाङचुर गर्ने कामहरू चाहिँ विभिन्न जग्गाहरूमा गरिरहेको छ। यो चाहिँ अलिकति राम्रो होइन है। सबैलाई नै डेमोक्रेसीमा सबलाई, सब पार्टीलाई नै राजनीति गर्ने अधिकार छ, पार्टी गर्ने अधिकार छ। अब चुनाव अब जनताको राय हो होइन, जनताको अब डेमोक्रेसीमा त अब एभ्री 5 इयर्समा चुनाव हुन्छ कुनै पनि उसको जनताले जुन चाहिँ अब भोट दियो होइन, अब त्यसमा जित र हार त हुन्छै हुन्छ। जित जति जति पनि जितेको छ है उनीहरूलाई सबैलाई शुभकामना छ मेरो। पहाडमा 3टा सिट बिजेपीले जुन जितेको छ है, उनीहरूमा अब पब्लिकले पनि पहाडको निम्ति बोल्नुपर्छ, जनताको निम्ति काम गर्नु पर्यो है। र मेरो शुभकामना छ अग्रिम उहाँहरूलाई।
बङ्गालमा जुन प्रकारको परिणाम आयो त्यसमा के वक्तव्य छ?
अब हेर्नुहोस्, अब त्यो भित्रको कुरा त म के भित्र के भयो देख्न सक्दिनँ, जान्दिनँ होइन। म त बाहिरै छु, अहिले पनि ट्रेनमै बसेर तपाईँहरूसँग बात मारिरहेको छु, तपाईँहरूले सोधेको प्रश्नको उत्तर दिइरहेको छु है। अब बङ्गालमा पनि अब जुन चाहिँ अब नयाँ अब पार्टीको जय भयो होइन, जुन चाहिँ बिजेपी पार्टीको जित भएको छ, सरकार उहाँहरूले गठन गर्नुहुन्छ। र म आशा गर्छु कि उहाँहरूले दिएको वचनहरू जुन चाहिँ जनतालाई भोट माग्दाखेरि जुन चाहिँ उनीहरूले मेनिफेस्टो जुन दिएको छ त्यो अनुसारले नै निश्चय नै काम हुन्छ। ठिकै छ, उहाँ सबैलाई नै अब शुभकामना शुभेच्छा मेरो छ।
सबै ठाउँमा यो हिंसाहरूको घटनाहरू पनि भइरहेको छ, यसमा के?
यो जुन प्रकारको अब यो इलेक्सनमा त हार जित हुन्छै हुन्छ, हारलाई पनि एक्सेप्ट गर्नुपर्छ, जितलाई पनि एक्सेप्ट गर्नै पर्छ होइन। तर जुन प्रकारले जग्गा जग्गामा अब यहाँ सिलगढीमा पनि अहिले मैले सोसियल मिडियामा हेरेँ, सिलगढीमा पनि टिएमसी पार्टीको अफिसहरू भाङचुर गर्ने कामहरू चाहिँ विभिन्न जग्गाहरूमा गरिरहेको छ। यो चाहिँ अलिकति राम्रो होइन है। सबैलाई नै डेमोक्रेसीमा सबलाई, सब पार्टीलाई नै राजनीति गर्ने अधिकार छ, पार्टी गर्ने अधिकार छ, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो हुन्छ। यसरी चाहिँ जुन चाहिँ पार्टी अफिसहरू जलाउने काम, भाङचुर गर्ने कामहरू चाहिँ यो चाहिँ अलिकति राम्रो भएन र यसमा चाहिँ अलिकति यो चाहिँ यो गर्नु एकदमै गलत हो। यो चाहिँ मलाई राम्रो लागेको छैन र यसको चाहिँ म अलिकति अब जुन अब अहिले जसको जित भएको छ उनीहरूले आफ्नो कन्ट्रोलमा आफ्नो क्याडरहरूलाई चाहिँ उनीहरूलाई सठिक एउटा उनीहरूलाई मार्गनिर्देशन गर्ने एउटा कुनै एउटा दिनुपर्छ। र यो चाहिँ एकदमै यसले गर्दाखेरि होल बेङ्गलमा नै एउटा अशान्तिको माहौल फैलिरहेको मलाई अनुभव भइरहेछ। अब जुन चाहिँ म सोसियल मिडियाको माध्यमद्वारा नै हेरेको र यो चिज चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। अब आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो कन्ट्रोल हुन्छ होइन, आफ्नो आफ्नो डिसिप्लिन हुन्छ। अब यो जुन प्रकारले अब जुन चाहिँ अब बिजेपी पार्टीले जित्यो भन्दैन, बिजेपी पार्टीले टिएमसी पार्टीको यो जुन चाहिँ पार्टीको जुन चाहिँ भत्काउने तोडफोड गर्ने काम चाहिँ अब तपाईँ आफै सोच्नुहोस् न, यो के राम्रो चिज हो र? यो त राम्रो होइन, गणतन्त्रमा त यो त ठिक होइन। त्यही भन्नु चाहेको मात्रै हो मैले। हवस्, thank you.